किन हो आजकल मलाई एक्लोपन पनि रमाइलो लाग्न थालिसकेछ। न त कसैको एसएमएस, न त कसैको कल, न त कसैसँग भेटघाट। बस एक्लो हुन्छु, एक्लोपन रमाइलो लाग्न थालेको छ मलाई। अब त केही फरक पर्दैन, म कसैको जीवनमा छु छैन, कोही मेरो जीवनमा छ छैन भनेर केही फरक पर्दैन। अब त एक्लो छु, एक्लोपन रमाइलो लाग्छ मलाई। न त कसैको खास छु अब, न त कसैसँग आश छ मलाई। एक्लो छु, बस एक्लो छु म। अब म हारिसके दुनियाँबाट, सक्दैन म देखावटी जीवन जिउन। मनमा दुःख, अनुहारमा हाँसो लिएर एक्लो छु, एक्लोपन रमाइलो लाग्छ मलाई। आफ्नो दुःखमा एक्लै रोइदिन्छु, आफ्नो खुसीमा खुसी भइदिन्छु, बस यही रमाइलो लाग्छ मलाई। के गरौँ त म, केटा हुँ, आफ्नो आँखाको आँसु खसाई कसैको सामु, आफ्नो मनको पीडा मनको व्यथा कसैको सामु भन्न सक्दैन। तर यति धेरै पीडा व्यथा छ मनमा, त्यो म गन्न सक्दैन। कसैसँग व्यक्तिगत गुनासो छैन, बस दुनियाँसँग हारिसकेको छु म, हारिसकेको छु म। यता मान्छेले न त समाजको सामु रुन सक्छ, न त समाजले केटालाई रुन दिन्छ। यी भनी सम्झाउँछ, केटा होस्, केटा मान्छेले रोएको सुहाउँदैन, नरो त। आखिर भनिदेऊ मलाई, केटा मान्छेले कहाँ रोएको सुहाउँछ, आफ्नो दुःख कसको सामु पोखेको सुहाउँछ। बस एक्लो छु म, त्यसै कारण बस एक्लो छु म। यो दुनियाँसँग जित्न सकेन, आखिर दुनियाँले हरायो। हस् त धन्यवाद। यो भिडियो मन परे लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला।